25 लाख रुपियाँ पैसा निरभिक तामाङ भेटाउनेलाई दिँदै हुनुहुन्छ तपाईँहरूले, होइन?
हजुर, त्यो दिनेछौँ हामी। त्यो
तपाईँको व्यक्तिगत रूपमा चाहिँ 10 लाख रुपियाँ दिने,
व्यक्तिगत रूपमा भए पनि, त्यो समय बराबर भए पनि, खोजेरै भए पनि 25 लाख रुपियाँ जम्मा मिलाएर चाहिँ अहिले चाहिँ मिडियामा मैले बोलेको छु।
25 लाख रुपियाँ निरभिक तामाङ चाहिँ ल्याएर दिनेलाई चाहिँ 25 लाख रुपियाँ दिने भनेर चाहिँ तपाईँले घोषणा गर्नुभयो।
त्यो चाहिँ तपाईँको शङ्का मानेर, शङ्का गरेर तपाईँले कसैले पनि भेटाउँदैनले चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो दिने पुरस्कार पनि दिएको छौँ। यहाँ छ भनेर चाहिँ तपाईँहरूले चाहिँ सूचना दिएको खण्डमा पनि हामी उहाँलाई नै दिनेछौँ। जतिले तपाईँ त्यो निरभिक तामाङलाई चाहिँ भेटाउने कोसिस गरिदिनु भयो, उहाँहरूलाई नै हामीले त्यो 25 लाख रुपियाँ चाहिँ दिने निर्णय गरेको छौँ। यो चाहिँ मूल कमिटीबाट केन्द्रीयबाट आएको आदेशले म आज बोलिरहेको छु। मसँग त्यति पैसावाला मान्छे त म होइन, र पनि मैले मूल कमिटीको चाहिँ आशा लिएर र मेरो शक्तिले गर्दाखेरि बोल्नुहोस्, तपाईँले पैसाको लागि तपाईँ टेन्सन नमान्नुहोस्, नानी निकाल्नुपर्छ, पैसाको त 20-25 लाख रुपियाँको कुरो होइन, यहाँको ज्यानको कुरो आउँछ, त्यति पैसा तपाईँले दिनुहोस् भन्दाखेरि चाहिँ हुन्छ, म बोल्छु यसको लागि, पैसा केन्द्रबाट आउने हो, मैले दिने हो।
त्यो कुरा भएछ। 25 लाख रुपियाँ पैसा निरभिक तामाङ भेटाउनेलाई दिँदै हुनुहुन्छ तपाईँहरूले, होइन?
हजुर, त्यो दिनेछौँ हामीहरू।
दर्शकबिन हामी सँगै रहनुहोला। दर्शकबिन हामी निरभिक तामाङको खोजी कार्यमा लागेको करिब 5 महिना बितिसक्यो। 5 महिना पश्चात निरभिक तामाङको हजुरबा बल्ल हामीसँग मिडियामा आउनुभएको थियो। उहाँले बाचा पनि गर्नुभएको छ, उहाँले चाहिँ ग्यारेन्टी गर्नुभएको छ कि निरभिक तामाङ यदि भेटिएमा हामी 25 लाख रुपियाँ पैसा दिँदैछौँ। जसले निरभिक तामाङ भेटाएर हामीलाई दिँदैछ नि उहाँलाई हामी 25 लाख रुपियाँ दिँदैछौँ। सकुशल मेरो नाति ल्याइदिनुहोस्, मेरो घरमा ल्याइदिनुहोस्, हामीलाई जिम्मा दिनुहोस्, अथवा निरभिक तामाङ यहाँ छ भनेर खबर गरिदिनुहोस्। खबर गर्ने भेटाइदिनेलाई हामी 25 लाख रुपियाँ पैसा दिन्छौँ भनेर बोलिसक्नु भएको छ। पक्कै पनि यो परिवारमा पीडा छ, मनमा पीडा छ, धेरै मन रहेको छ। निरभिक तामाङको आमा सम्झना तामाङ, बाबा विजय तामाङ र हजुरबा हामीसँग आउनुभएको छ मिडियामा। यो परिवारमा धेरै परिवारको आँखामा आँसु बगेको छ, मन रोएको छ। उहाँहरूको आँखामा आँसु कहिले हामी पुस्न सक्छौँ? उहाँहरूको आँखाबाट बगिरहेको आँसुलाई हामीले कहिले पुछेर हामी चाहिँ उहाँहरूलाई खुसी पार्न सक्छौँ भनेर हामीले सयौँ भिडियो सामग्री, निरभिक खोज अभियानको भिडियो सामग्रीहरू हामीले बनायौँ, हामीले चाहिँ प्रसारण गऱ्यौँ, खोजमूलक भिडियो सामग्रीहरू निर्माण गरेर प्रसारण गऱ्यौँ। कुनै बेला हामी निरभिक तामाङ हराएको जङ्गलमा गयौँ, त्यहाँ खोज्यौँ, त्यहाँ भेटिएन। कुनै बेला हामीले छिमेकी पालिका हुँदै गयौँ, छिमेकी जङ्गलहरूमा गयौँ, घना जङ्गल हुँदै गयौँ, त्यहाँ भेटिएन। हामीले ओडार हुँदै खोज्यौँ, त्यहाँ भेटिएन। हामीले देवी थान अनितिर पनि हामीले बल माग्यौँ, विभिन्न धामी जैसी पुजारीतिर पनि हामीले बल माग्यौँ, त्यहाँ बल माग्दा पनि निरभिक तामाङलाई हामीले भेट्न सकेनौँ। अझै पनि हामी प्रयासरत छौँ। हामी माताहरूकोमा गयौँ, हामी झाँक्रीहरूकोमा गयौँ, हामी बनझाँक्रीहरूकोमा गयौँ, हामी चाहिँ धेरै ठाउँमा गयौँ, मन्दिरहरूमा गयौँ, हामीले चाहिँ त्यहाँसम्म पुगेर बल माग्यौँ, निरभिक तामाङ प्लिज भेटाइदिनु पर्यो। देवी देउरालीलाई हामीले चाहिँ बल माग्यौँ। बल माग्दाखेरि पनि अझै हामीले निरभिक तामाङ जीवितै भेट्छौँ र निरभिक तामाङलाई भेटेर उहाँहरूको आँखाबाट झरिरहेको आँसु पुछ्छौँ भन्ने हामीले आशा लिएका छौँ। अझै हामीमा आश मरेको छैन, यो बिरु लिम्बूको टिमलाई आश मरेको छैन। हामीले लाखौँ रुपियाँ हाम्रो गोजीको खर्च गऱ्यौँ, तेल डढायौँ, हामी कुद्यौँ, गाडीमा कुद्यौँ, विभिन्न ठाउँमा पुग्यौँ, हामीले हाम्रै व्यक्तिगत खर्चहरू गऱ्यौँ, तर निर्भिकलाई भेट्न सकेनौँ। दर्शकबिन हामी सँगै रहनुहोला, एक दिन पक्का निरभिक तामाङ हामी भेट्नेछौँ। र कार्यक्रमको लगभग लगभग हामी अन्त्यमा आएका छौँ। हाम्रो होल टिमले निरभिक तामाङ खोज्नलाई धेरै सहयोग गरेको छ। बिरु लिम्बूको टिमलाई के भन्न चाहनुहुन्छ आखे?
बिरु लिम्बूको टिमलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँले चाहिँ सुरुदेखिकै चाहिँ निरभिक तामाङको लागि चाहिँ आवाज उठाएकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मुरी मुरी मेरो धन्यवाद चाहिँ उहाँलाई दिन चाहन्छु।
लासो फ्यापुला, thank you, thank you.
हजुर, फ्याफुला हजुर। अनि त्यस कारणले गर्दाखेरि पत्रकारको चाहिँ एउटा धर्म कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष, एक दुई दिनभित्र, दुई तिन दिनभित्र दिनैमा पनि उहाँहरूले चाहिँ चाहेको खण्डमा चाहिँ खोजिराख्यो नि, यिनीहरू त खोजिराखेको विषय भएपछि चाहिँ तपाईँको एक दिन न एक दिन चाहिँ त्यो बच्चा निश्चित भेट्छु मैले भन्ने कुरो चाहिँ बिरु लिम्बू सरलाई पनि म धन्यवाद दिन्छु। नेपालको जति पनि पत्रकारहरू साथीहरू हुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु। काठमाडौँमा भएको पत्रकार साथीहरू पनि सबै बोलिदिने, निरभिक तामाङको लागि चाहिँ बोलिदिनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ म यहीँबाट म नमस्कार गर्न चाहन्छु। जहिले तहिले पनि उहाँहरूले चाहिँ निरभिक तामाङको लागि चाहिँ सत्य र तथ्य कुरो चाहिँ बोलिदिइराख्नुहोस्, तपाईँहरूको धर्म हो।
जस्तो
भेटेको दिन हामीहरू काठमाडौँमा ल्याएर तपाईँको हामीहरू उहाँ फुलमाला तपाईँहरूलाई गर्नेछौँ, जतिलाई हामीले सक्छौँ त्यतिलाई गर्नेछौँ। त्यसले गर्दाखेरि काठमाडौँले पनि त्यो कुरो उठाइदिनुहोस् भगवान्। नेपाल अधिराज्यभरि भएको मान्छेहरू चाहिँ आज किन चुप लागेर चाहिँ निरभिक तामाङको लागि चुप लागेर बस्नुहुन्छ? उहाँहरू चुप लागेर बसेको भन्दाखेरि चाहिँ आधी सरो मान्छे तपाईँको त अब तपाईँको 3 करोड 4 करोड मान्छेले तपाईँको भ्युज छ त्यहाँनिर। मैले ततङ्ग पहिले पनि अलिकति बढी चाहिँ निक्लेको होला, तर त्यत्रो मान्छेले विषयले हेरिसकेको विषय हो यो। र पनि तपाईँको नेपाल सरकारले चाहिँ अलिकति मलाई चाहिँ शङ्का लागेको कुरो चाहिँ यही हो कि तपाईँको किन चाहिँ हेरिदिनुहुन्न राम्रोसँगले चाहिँ यति बेलासम्ममा चाहिँ पहिला नै लगेको अनुसन्धानमा लगेको टोली मात्रै अहिले लगेर चाहिँ राम्रोसँगले अनुसन्धान गरिदियो भनेदेखि निरभिक तामाङ निक्लिन्थ्यो कि भन्ने चाहिँ मेरो त ठुलो आशा चाहिँ मैले बोकेको छु। त्यही कारणले तपाईँहरूलाई मैले दुःख दिनु पनि पर्यो, आज मैले बोल्नु पर्यो।
thank you, thank you आखे, आखे ठ्याक्कै हजुर हुन्छ आखे, ल thank you.
बिरु सर तपाईँलाई धेरै धेरै धन्यवाद छ है। निरभिक तामाङको लागि तपाईँ हजारचोटि लड्नुभयो, हजारचोटि उठ्नुभयो।
हो भनेपछि निरभिक तामाङले खोजेको, हामीले निरभिक तामाङ खोजेको भिडियो सामग्री बिरु लिम्बूको मिडिया हिट टिभीबाट बजेको, बिरु लिम्बूबाट बजेको, युट्युबबाट बजेको अनि हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट बजेको भिडियोहरू आँखाले धेरै हेर्नुभयो।
होइन तपाईँको त म कुनै पनि कसैको पनि भिडियो त म छुटाउँदै छुटाउँदिनँ, किनभनेदेखि मैले खोज्नु पऱ्यो नि त। बा कसैले चाहिँ तपाईँको भिडियो मार्फतबाट चाहिँ निरभिक तामाङ हराएको चाहिँ सत्य तथ्य निक्लिन्छ कि भनेर चाहिँ म बारम्बार हेरिराखेकै हुन्छु।
त्यति बेला त्यो बिरु लिम्बूले बजाइराखेको भिडियो सामग्री हेर्दाखेरि बिरु लिम्बूलाई कहिले भेटिन्छ अथवा कहिले कन्ट्याक्ट गर्न सकिन्छ भन्ने आँखाले त्यो सम्झिनुहुन्थ्यो कता कता मनमा?
किन मैले बारम्बार सम्झिरहेको थिएँ, हजुरको फोन नम्बर मात्रै मसँग थिएन, पछि मैले फोन नम्बर पत्ता लगाएँ, तर त्यति बेला तपाईँ बिजी हुनुहुन्थ्यो कि बा केही काममा हुनुहुन्थ्यो कि बा उठाउनु सक्नु भएन कि।
भनेपछि धेरै फोन गर्नुभयो बिरु लिम्बूलाई,
अब मैले धेरै फोन गरेँ तपाईँलाई, मैले 8-10 चोटि चाहिँ मैले गरेँ, तर दुईचोटि चाहिँ तपाईँले उठाइदिएको खण्डमा चाहिँ अहिले हामीहरू यहाँनिर भेट भएर चाहिँ बोल्ने वातावरण बनिएको हो।
फोन गर्नुभयो, भेट भयो। Thank you आँखे है, ढुक्क रहनु होला, ढुक्क रहनु होला।
हस् हजुर,
गृहमन्त्रीसम्म।
त्यो पनि कुरा भरे भोलि गरौँला है।
त्यो
अनि ढुक्क रहनु होला कि निरभिक तामाङलाई हामी सकुशल भेटाएर तपाईँको हातमा जिम्मा दिन पाऊँ है।
हजुर हजुर हजुर।
ढुक्क रहनुहोस्, हामी पनि जति तपाईँहरूलाई मन दुखेको छ त्यति नै हाम्रो पनि मन रोएको छ, दुखेको छ। त्यही भएर हाम्रै घरको बच्चा, हाम्रै घरको फ्यामिली, हाम्रै छोरा भनेर चाहिँ हाम्रै छोरा सरह हो, हाम्रै घर परिवारको चाहिँ नाति हो, चाहिँ छोरा हो भन्ने हिसाबले चाहिँ सदस्य हो भन्ने हिसाबले निर्भिकलाई खोजिरहेका छौँ। ढुक्क रहनुहोस्, टेन्सन नमान्नु बुवा है, नरोई बस्नुहोला, मन नदुखाउनु। बिरु लिम्बू साथमा छु, अरू मिडियाकर्मीहरू पनि साथमा छ, हामी तपाईँलाई साथ दिइरहेका छौँ। हामीले तपाईँहरूले हामीलाई कहाँ कहाँ लानुहुन्छ त्यहाँ हामी जान तयार छौँ र हामीलाई पनि शङ्का लागेको ठाउँमा हामी सँगै तपाईँहरू जानुहोला, खोजी कार्य गरौँ है।
मन नदुखाउने त कुरै भएन नि सर, विषय नै त्यस्तो भयो कि यो नानी 6 वर्षको नानी हराउँदाखेरि उसको परिवार चाहिँ के सन्चो मानेर हात खुट्टा चाहिँ बाँधेर चाहिँ घरमा बसिरहेको छ त? बस्दैन नि हजुर। मजाले खुलेर हाँस्नु सक्छ त त्यो मान्छे? सक्दैन नि हजुर। जति बेला हेर्दा पनि हामीलाई अहिले चाहिँ यस्तो फेस बनाएर चाहिँ बनिनु पर्यो, आफू यो अटोमेटिक बनिएको फेस हो यो।
जस्तो निरभिक तामाङलाई तपाईँहरूले अहिले गुमाउनु पर्दाको छेड त छँदैछ है, उता धरानबाट के भनेर आएको थियो आखिर इलाम आउँदाखेरि?
अब त्यो त अब मामालाई जाने भनेर अब त्यहाँ निम्तो दियो त्यो काइली माम भन्नेले,
बिहेको निम्तो।
बिहेको निम्तो दिँदाखेरि 5जना हामीहरू घरबाट निक्लेर आयौँ। अब बिहा पनि खायौँ, त्यो भोलिपल्ट बस्छ, पर्सिको दिनमा नानी हराइहाल्यो।
पर्सि नै हरायो, बिहानै हरायो।
बिहानै अब 11 बजे लगेर गएको त्यो काइली माम भन्नेले अहिले अब तपाईँको पुग्नै छैन भन्छ, प्रमाणै पुगेन भन्छ। उसैले लगेर चाहिँ अब कन्ट्याक्टबाट चाहिँ मिलाएर चाहिँ तपाईँको त्यो नानी दिनु पनि सकेको हुन्छ नि त।
हो त, हो त, हो त।
नेपाल सरकारले चाहिँ किन बुझ्दैन? भोलि निरभिक तामाङ त तपाईँको बाइचान्स निक्लिहाल्यो भनेदेखि उहाँलाई थुनिराख्नुपर्ने आवश्यक पनि त छैन। अहिले त निरभिक तामाङ भेटेको छैन नि त, त्यसले गर्दाखेरि त उहाँलाई त लगेर थुन्नुपर्छ नि त भन्ने चाहिँ हाम्रो चाहिँ माग हो।
अन्तरीलाई पनि थुन्नु पर्यो।
अन्तरीलाई पनि थुन्नु पऱ्यो नि त, उसको घरबाट हराएपछि ऊ पनि जिम्मेवार त हुनु पऱ्यो नि।
परेन भने चाहिँ भोलि समाजले बोलिदिनेछ मेरो लागि। अहिले पनि तपाईँको यतिजना हजारजना जति तपाईँहरू बेला भएर हेरिसक्नुभयो।
लाखौँजनाले हेरिसक्नु भएको छ, लाखौँजनाले हेर्दै हुनुहुन्छ बिरु लिम्बुको मिडिया, निरभिक तामाङको आँखी मिडियामा बोलिरहेको यो दृश्य लाखौँले हेरिराख्नु भएको छ है।
हजुर,
लाखौँले सपोर्ट गर्नेछ, 3 करोड नेपालीले सपोर्ट गर्नेछ, हामी सपोर्टमै छौँ। दर्शकबिन, निरभिक तामाङ भेट्ने चाहिँ जो कोहीलाई पनि उहाँको आँखेले, उहाँको हजुरबुवाले 25 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। निरभिक देख्नुहुने, भेट्नुहुने हाम्रो दर्शकले हामीलाई जानकारी गराइदिनु होला, भेटाइदिनु होला, ल्याइदिनु होला र 25 लाख रुपियाँ नगद पनि यहाँहरूले पाउनुहुनेछ। हामी सँगै रहनुहोला भन्दै अब हामी निरभिक तामाङ हराएको स्थलमा हामी जानेछौँ। इलामको रोङ गाउँपालिका वार्ड नम्बर 2 यो दुधेतिर जानेछौँ। त्यहाँ गएको भिडियो सामग्री, खोजमूलक भिडियो सामग्रीहरू पनि हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। र निरभिक तामाङको हजुरबाले हामीलाई चाहिँ बिरु सर चाहिँ एकजना माता हुनुहुन्छ, माताकोमा गएर पनि जोखाना हेरौँ न भन्नुभएको छ। त्यो जोखाना हेराएको ठाउँमा पनि हामी तपाईँहरूलाई लानेछौँ। माताले के भन्नुहुन्छ ती सबै भिडियो सामग्रीहरू हामी ल्याएर आउनेछौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो निरभिक तामाङलाई खोजी कार्य गरेको यो भिडियो सामग्री, निरभिक तामाङको हजुरबुवा र म बोलेको भिडियो सामग्री बिरु लिम्बुको मिडियाबाट हेर्नुभयो। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै विशेषतः निरभिक तामाङको परिवारलाई हामी निरभिक तामाङ सकुशल भेटाएर उहाँहरूको आँखाको आँसु पुस्न पाऊँ, जिम्मा दिन पाऊँ भन्ने बाचाका साथ निरभिक तामाङको हजुरबासँग गरेको यो कुराकानी अहिलेको बसाइमा हामी यहीँ नै राख्न चाहन्छौँ र थप निरभिक तामाङ खोजी कार्य गरेको भिडियो सामग्री हामी ल्याउनेछौँ।
ल्याएर छोडिदिँदा पनि हुन्छ धरानमा। त्यो पनि भएन भनेदेखि कसैको साथ लगाएर तपाईँको उसले खानु पाउने ठाउँ, लाउनु पाउने ठाउँ, लाउनु पाउने भन्दाखेरि पनि उसले चाहिँ खाने पाउने ठाउँमा ल्याएर छोडिदिनु भयो भनेदेखि पनि हाम्रो हात पर्नेछ भन्दै म बिदा लिन चाहेँ हजुरसँग।
ल ल, thank you.
दुईचोटि भए पनि है।
लास्ट फ्याफुल्ला है, आँखा ढुक्कसँगले बस्नु होला है।
हस् हजुर,
बिरु लिम्बुको टिम खटिरहेछ है। ल हुन्छ।
हुन्छ हजुर।